निर्मला कुर्मी बेपत्ता प्रकरण, करोडौं मूल्यको जग्गा हडपेको आरोपमा ६ जना पक्राउ। तिहारलगत्तै ताेलामा १५०० रुपैयाँले बढ्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार हेर्नुहोस्। प्रति किता 50 रुपैयाँका दरले आईपीओ निष्कासन गर्ने तयारीमा हाथवे कम्पनी। त्रिभुवन विमानस्थलको गेटबाट आन्तरिक टर्मिनलसम्म निशुल्क बस सेवा। चिसोसँगै प्रदूषण बढ्दै सतर्क रहन मौसम विज्ञको आग्रह। एमसीसी बारे देउवा र प्रचण्ड मध्ये एकजनाले झुटो बोले केपी ओली। संसद विघटन बदर गर्ने फैसलामा सेटिङ रहेछ ओली। नासाले फेला पार्यो मंगल ग्रहमा जैविक अणु। कुलमान घिसिङ फिल्डमै उत्रिएपछि भरतपुर सब स्टेशनको मर्मत सकियो। नेपाली भूभागमा भारतीय प्रहरीको ड्रोन, नेपाल सरकार मौन। मंगिरदेखि कोरिया जान पाइने भाषा परीक्षाको तयारी। भारतीय दूतावासले पशुपतिदेखि काशीसम्म मोटरसाइकल र्याली गर्ने। विशेष आर्थिक क्षेत्रमा मदिराजन्य र हात हतियारजन्य उद्योग खोल्न नपाइने। पार्टी महाधिवेशन कसैले चाहेर पनि सार्न सक्दैन गगन थापा। चीनले युद्धाभ्यास गरेपछि तनावमा भारतीय नरेन्द्र मोदी। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन, सुरुवातमा निर्मला कुर्मीको प्रसंग। नेपालगञ्जकी निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौं मूल्यको जग्गा हडपेको आरोपमा बाँके प्रहरीले ६ जनालाई पक्राउ गरेको छ। निर्मलाको अपहरण गरी हत्या गरेको आरोपमा रमेश थापा, पार्वती विष्ट, राम मुरारी सिंह, उर्मिला कनौजिया, अमरलाल कुर्मी र धीरेन्द्र सिंह गरी ६ जनालाई सोमबार पक्राउ गरिएको बाँकेका डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभयो। आरोपित कुंवर बब्बन सिंहलाई 80 वर्ष भएकाले अदालतले उमेर हदम्यादका कारण साधारण तारिखमा छाडेको छ। अभियुक्त मध्ये पूर्व सांसद बादशाह कुर्मीले भदौमा आफै जिल्ला प्रहरी कार्यालयमा आएर बयान दिएकाले हाजिरी जमानतमा छाडिएको थियो। दर्शकबिन, अब अर्को प्रसंग र्यालीको। नेपाल र भारतबीच सांस्कृतिक सम्बन्ध स्थापित गर्नका लागि नेपाल स्थित भारतीय दूतावासले पशुपतिनाथदेखि भारतको काशी विश्वनाथसम्म मोटरसाइकल र्याली गर्ने भएको छ। दूतावासका अनुसार कार्तिक 25 गते बिहान पशुपतिबाट मोटरसाइकल र्याली निस्कनेछ। भारत उत्तर प्रदेशको बनारसमा रहेको काशी विश्वनाथसम्ममा सो मोटरसाइकल र्याली पुग्नेछ। मोटरसाइकल र्यालीमा नेपाल र भारतका गरी करिब 50 जना युवा रहनेछन्। यसमा अधिकांश नेपाली युवा नै रहनेछन्। भारतका भने केही युवाहरू मात्र सहभागी हुने दूतावासले बताएको छ। कार्तिक 25 गते हिँडेको मोटरसाइकल र्याली 27 गते बनारस पुग्ने बताइएको छ। दर्शकबिन, अब अर्को प्रसंग मदिरा खोल्न रोक। विशेष आर्थिक क्षेत्रमा मदिराजन्य र सुर्तीजन्य वस्तु उत्पादन गर्ने उद्योग स्थापना गर्न नपाइने भएको छ। यससँगै हात हतियारजन्य र विस्फोटक उद्योग समेत खोल्न नपाइने व्यवस्था गरिएको छ। सरकारले विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विनियमावली 2078 मार्फत यस्तो व्यवस्था गरेको हो। विनियमावली संशोधन भएपछि चुरोट, बिडी, खैनी, सिगार जस्ता सुर्तीजन्य वस्तु उत्पादन गर्ने उद्योग खोल्न नपाइने भएको छ। यस्तै ब्रान्डी, साइडर, वाइन, बियर तथा मदिरा उत्पादन गर्ने, विस्फोटक पदार्थ उत्पादन गर्ने र हात हतियार, गोली, गट्ठा, बारुद उत्पादन गर्ने उद्योग खोल्न नपाइने भएको छ। दर्शकबिन, अब अर्को प्रसंग कंग्रेसका नेता गगन थापाको। नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले कांग्रेस महाधिवेशन पूर्व निर्धारित समय तालिकामै गर्न नसके पार्टीको वैधानिकता नै संकटमा पर्ने बताएका छन्। पछिल्लो तालिका कसैले चाहेर पनि सार्न नसक्ने उनले बताएका हुन्। सोमबार सिन्धुलीको रानीबास स्थित सिन्धुली कंग्रेसको आयोजनामा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। पुसको पहिलो साता पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्नुपर्नेछ। 13औं महाधिवेशनबाट निर्वाचित सभापति पदाधिकारीहरूलाई अब निर्वाचन आयोगले चिन्दैन, मान्दैन उनले भने। यस्तै आगामी निर्वाचनमा नेपाली कंग्रेसले कोही कसैसँग मिलेर नलड्ने पनि उनको चेतावनी रहेको थियो। उनले भने, वैशाखमा स्थानीय तहको चुनाव हुन्छ, मंगिरमा आम निर्वाचन हुन्छ। महाधिवेशन सकिएको भोलिपल्ट झण्डा उठाएर स्थानीय चुनावमा लाग्नुपर्नेछ। साथै अधिवेशन कसैलाई तिक्तता नबढाउने खालको हुनुपर्ने पनि नेता थापाको भनाइ थियो। दर्शकबिन, अब अर्को प्रसंग आईपीओको।
हाथवे इन्भेस्टमेन्ट नेपालले सस्तो दरमा आईपीओ निष्कासन गर्ने तयारी सुरु गरेको छ। कम्पनीले 50 रुपैयाँका दरले सर्वसाधारणलाई साधारण सेयर आईपीओ निष्कासन गर्ने बताएको हो। कम्पनीले 14,62,50,000 रुपैयाँको 29,25,000 किता आईपीओ निष्कासन गर्नेछ। आईपीओ निष्कासन तथा बिक्री वितरणका लागि कम्पनीले बिक्री प्रबन्धकमा ग्लोबल आईएमई क्यापिटललाई नियुक्ति पनि गरिसकेको छ। सामान्यतया प्रति किता 100 रुपैयाँका दरले कम्पनीहरूले आफ्नो सेयर सर्वसाधारणहरूलाई बिक्री वितरण गर्दै आए पनि हाथवेले भने 50 रुपैयाँकै दरमा आईपीओ निष्कासन गर्ने भएको हो। दर्शकबिन, अब अर्को प्रसंग सुनको भाउको। तिहारपछिको पहिलो कारोबारका दिन नेपालको सुनचाँदी बजारमा छापावाला सुनको मूल्य प्रति तोला 1500 रुपैयाँले उकालो लागेर 92,500 रुपैयाँ कायम भएको छ। पहिलो धातु गत बिहिबार प्रति तोला 91,000मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 92,000 रहनेछ भने जसको मूल्य बिहिबार प्रति तोला 90,500 रुपैयाँ तोकिएको थियो। त्यस्तै चाँदीको मूल्य बिहिबारको तुलनामा 25 रुपैयाँले उकालो लागेर 1250 रुपैयाँ कायम भएको छ। चाँदी बिहिबार प्रति तोला 1225मा कारोबार भएको थियो। महासंघले अन्तर्राष्ट्रिय बजारमा हुने सुनचाँदीको मूल्यको उतार चढावका आधारमा यहाँ दैनिक सुन तथा चाँदीको कारोबार मूल्य तोक्दै आएको छ। दर्शकबिन, अब अर्को प्रसंग ड्रोनबाट सीमा अनुगमन। नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीले बिना अनुमति ड्रोनबाट सीमा अनुगमन गर्दा समेत नेपाल सरकार भने मौन बसेको छ। सुस्ता गाउँपालिका 5 को 1 नम्बर ठोक्कर नजिकबाट उनीहरूले नेपालतर्फ ड्रोन क्यामेरा उडाएर नापजाँच गरेको स्थानीयवासीले बताएका छन्। स्थानीयवासीले प्रहरीलाई जानकारी गराउँदा प्रहरीले उनीहरूलाई रोक्ने प्रयास समेत नगरेको स्थानीयवासीको आरोप रहेको छ। सुस्तामा निर्माणाधीन झोलुङ्गे पुल नजिकमा बसेर एसएसबीका एक दर्जन सुरक्षाकर्मीले नेपाली भूभागमा ड्रोन उडाएर फोटो खिचेका हुन्। स्थानीयहरू उनीहरूले नेपाली भूभागको नक्साङ्कन गरेको हुन सक्ने बताउँदछन्। सीमा क्षेत्रमा एसएसबीले पहिलो पटक त्यसरी ड्रोन उडाउने र नक्साङ्कन गर्न लागेको हो। दर्शकबिन, अब अर्को प्रसंग कुलमान घिसिङको। चितवनको भरतपुर महानगरपालिकामा रहेको बसेनीमा रहेको 132 11 केबी भरतपुर सब स्टेशनमा रहेका दुईवटै पावर ट्रान्सफर्मर सञ्चालनमा आएका छन्। नेपाल विद्युत प्राधिकरणले ट्रान्सफर्मरहरू पूर्ण रूपमा सञ्चालनमा आएपछि भरतपुर क्षेत्रमा रहेका उद्योगीहरूलाई पनि आइतबार बेलुकीबाट विद्युत आपूर्ति दिएको छ। सब स्टेशनमा रहेका दुई ट्रान्सफर्मरहरूमध्ये एउटामा 13 र अर्कोमा 16 कार्तिकमा समस्या आएको थियो। प्राधिकरणले बिग्रिएको ट्रान्सफर्मरलाई हटाएर सब स्टेशनमा जगेडामा रहेको 22.5 MVA क्षमताको ट्रान्सफर्मर जडान गरी बिहिबारबाट घरायसी ग्राहकका लागि विद्युत आपूर्ति दिएको थियो। एउटा ट्रान्सफर्मर जडान गरी 36 घण्टापछि विद्युत आपूर्ति सुरु गरिएको थियो। कास्कीको लेखनाथ सब स्टेशनमा रहेको 22.5 MVA क्षमताको ट्रान्सफर्मरलाई ल्याई भरतपुर सब स्टेशनमा जडान गरी त्यसलाई पनि आइतबार बेलुकाबाट सञ्चालनमा ल्याइएको हो। दर्शकबिन, अब अर्को प्रसंग कोरिया रोजगारको। दक्षिण कोरियाले कोरोना महामारीका कारण झण्डै 2 वर्षदेखि बन्द रोजगार अनुमति प्रणाली EPS मंगिरदेखि खोल्ने निर्णय गरेसँगै कोरियन भाषा परीक्षा फेरि सञ्चालन हुने भएको छ। त्यसका लागि तयारी सुरु भएको वैदेशिक रोजगार विभागले बताएको छ। कोरियाले मानव संसाधन विभाग HRD सँग परीक्षा फेरि सञ्चालन गर्ने बारे सहमति भइसकेको विभागका महानिर्देशक दीपक काफ्लेले बताउनुभयो। तर मिति भने तय हुन बाँकी रहेको छ। 2021का लागि 2077 ज्येष्ठमा हुनुपर्ने परीक्षा अहिलेसम्म पनि भएको छैन। सो वर्ष कोरियाले 5000 भन्दा बढी कामदार लैजाने गरी कोटा सिलिङ पठाइसकेको थियो। तर प्रत्येक वर्ष चैत्रमा नै आवेदन लिने गरिएकोमा सो वर्ष लकडाउनका कारण प्रक्रिया अगाडि बढ्न सकिरहेको थिएन। सोही परीक्षाबाट कोरियाले परीक्षामा नक्कली परीक्षार्थीलाई प्रवेश नै दिन नसकिने गरी बायोमेट्रिक प्रणाली लागू गर्न चाहेको थियो। दर्शकबिन, अब अर्को प्रसंग हवाई टर्मिनलको। त्रिभुवन विमानस्थलको गोल्डन गेटबाट आन्तरिक टर्मिनल भवनको अगाडिसम्म अब निशुल्क सवारी साधनको व्यवस्था भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका दुईवटा माइक्रोबसलाई सो प्रायोजनका लागि उपयोगमा ल्याइएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले सोमबार विमानस्थल नै पुगेर उक्त सेवाको प्रारम्भ गर्नुभएको हो। मन्त्री आलेको सचिवालय स्रोतका अनुसार अहिले दुईवटा बसबाट सेवा सुरु गरिएको छ। थप दुईवटा बसको व्यवस्था गर्न समेत प्राधिकरणलाई मन्त्री आलेले निर्देशन दिनुभएको छ। यसअघि आन्तरिक उडानबाट आएका यात्रुलाई ट्याक्सीले अत्याधिक मूल्य लिएको भन्दै गुनासो आएको थियो। अब यस्तो सवारी सुरु भएसँगै गोल्डन गेटबाट पैदल यात्रा गरी टर्मिनल पुग्नुपर्ने यात्रुले सवारी साधन प्रयोग गर्न सक्नेछन्। साथै विमानस्थलबाट बाहिर निस्केपछि समेत यात्रुले यी बसबाट निशुल्क गोल्डन गेटसम्म झरेर त्यहाँबाट सार्वजनिक यातायात चढेर गन्तव्यसम्म जान सक्नेछन्। दर्शकबिन, अब अर्को प्रसङ्ग ओलीको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे सत्तारूढ गठबन्धनका नेताहरूले झुटो बोलेको बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलहरूमा पत्रकारहरूसँगको एमसीसी बारे राखेको जिज्ञासामा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये एकजनाले झुटो बोलेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एमसीसीको बारेमा सरकारलाई सोध्नुहोस् न। उहाँले भन्नुभयो, शेरबहादुरजी हस्ताक्षर गरेर पठाएको भन्नुहुन्छ, प्रचण्डजी होइन भन्नुहुन्छ। दुईजना मध्ये एउटाले त झुट बोलेको हो नि, होइन? उहाँले एमाले अहिले नै एमसीसीका बारेमा केही नबोल्ने बताउनु भएको छ। केही दिनअघि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्न आफू र प्रचण्डले हस्ताक्षर गरेर एमसीसी मुख्यालयलाई पत्र पठाएको बताउनु भएको थियो भने प्रचण्डले आफूले त्यस्तो पत्र नपठाएको दावी गर्नुभएको थियो। दर्शकबिन, अब अर्को प्रसङ्ग प्रदूषणको। मौसम पूर्वानुमान महाशाखाले चिसो बढ्दै गएकाले सतर्क रहन आग्रह गरेको छ। सोमबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जाडो मौसम सुरु भएसँगै चिसो बढ्दै गएकाले चिसोबाट बस्न सतर्कता अपनाउनु पर्ने बताउनु भएको हो। उहाँले गत 10 दिनको तापक्रम हेर्दा काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै गएको बताउनु भएको छ। वरिष्ठ मौसमविद पौडेलका अनुसार गत 10 दिनमा काठमाडौँको तापक्रम 17 डिग्रीबाट 8 डिग्री सेल्सियससम्म झरेको बताउनुभयो। उहाँले कार्तिक महिनामा नै जुम्लाको तापक्रम -1 डिग्री सेल्सियससम्म पुगेको जानकारी दिनुभएको छ। आगामी दिनमा काठमाडौँ उपत्यकाको तापक्रम घटेर माइनस वा 0 डिग्री सेल्सियससम्म पुग्ने अनुमान महाशाखाले गरेको बताउनु भएको छ। वरिष्ठ मौसमविद पौडेलले भन्नुभयो, यो हप्ता दिन 10 दिन भयो खास गरी नेपालको विभिन्न स्थानको बिहानको र रातिको न्यूनतम तापक्रम चिसिने क्रम बढ्दै गएको देखिन्छ। हप्ता 10 दिनको कुरा हेर्दा न्यूनतम तापक्रम काठमाडौँको 16-17 डिग्रीबाट घट्दै 9 डिग्रीसम्म गएको अवस्था रहेको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग नासाको। अमेरिकी अन्तरिक्ष संस्था नासाको क्युरोसिटी रोभरले मंगल ग्रहमा हालसम्म अज्ञात रहेका जैविक अणुहरू पत्ता लगाएको छ। मंगल ग्रहमा एमोनिया र बेन्जोइक एसिड जस्ता अर्गानिक अणुहरू फेला पर्नुलाई त्यहाँ परापूर्व कालमा जीवहरू रहेको संकेतको रूपमा लिइएको छ। सन् 2017मा नासाले क्युरोसिटी रोभरमा नयाँ प्रविधिको प्रयोग गरेसँगै संकलित नमुनाको परीक्षणका क्रममा जैविक अणुहरू फेला परेका हुन्। त्यति बेला उक्त रोभरले ड्रिल गर्न छाडेसँगै नासाले रोभरमा रासायनिक मिश्रणले भरिएका कपहरू राखेर मंगल ग्रहका धुलोहरू जम्मा गर्न थालेको थियो। त्यसरी संकलित धुलोहरूमा बेन्जोइक एसिड र अमोनिया पाइएको हो, जुन प्राकृतिक रूपमा वनस्पति र जनावरहरूमा पाइन्छ। दर्शकबिन, अब अर्को प्रसङ्ग ई पासपोर्टको। राहदानी विभागले आउँदो महिनादेखि ई पासपोर्ट जारी गर्ने भएको छ। अहिले जारी भइरहेको एमआरपी पासपोर्ट भन्दा बढी सुरक्षित, प्रभावकारी र अन्तर्राष्ट्रिय स्तरको ई पासपोर्ट आउँदो नोभेम्बर 15 देखि राहदानी विभागले परीक्षणको रूपमा जारी गर्न थाल्ने विभागका निर्देशक तथा प्रवक्ता शरद राज अरणले जानकारी दिनुभयो। अर्को महिनादेखि नै ई पासपोर्ट जारी गर्ने तयारी भइरहेकाले अत्यावश्यक छैन भने केही समय कुरेर ई पासपोर्ट नै लिन उहाँले आग्रह गर्नुभएको छ। अत्यावश्यक काम जस्तै भिसा आइसकेको छ, तर पासपोर्टको म्याद सकिएको अवस्थामा पासपोर्ट हराएमा वा तत्काल विदेश उपचार गर्न जानुपर्नेछ, तर पासपोर्ट छैन भने त्यस्तो अवस्थामा मात्र पासपोर्ट बनाउन पाइनेछ। दर्शकबिन, अब अर्को प्रसङ्ग मोदीको। चीनले भारतसँगको तनाव जारी रहँदा आफ्नो अत्याधुनिक लडाकु विमान J-16Dलाई युद्ध अभ्यासमा ल्याएको छ। यस विमानले इलेक्ट्रोनिक वारफेयर गर्ने बताएको छ। चीनको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार चिनिया जनमुक्ति सेनाको वायुसेनाले J-16D विमानले युद्धको अभ्यास गरिरहेको बतायो। चीनले यो र J-20 लडाकु विमानलाई युद्धमा ल्याउने तयारी गरिरहेको छ। यस लडाकु विमानलाई क्वाङदोङ प्रान्तको चुहाईमा आयोजित एयर सो चाइना 2021मा प्रदर्शन गरिएको थियो। तत्कालका लागि J-16D लडाकु विमान युद्धका लागि तयार नभइसके पनि आगामी दिनमा पक्कै हुनेछ। इलेक्ट्रोनिक वारफेयरका लागि चीनले पुरानो J-16लाई अपग्रेड गरेको हो। यसले चिनिया वायु सेनाको युद्ध क्षमतालाई निकै बढाउने आश गरिएको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग सडक बनेन।
हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने गरी बजेट विनियोजन गरेको घोषणा गर्न 5 वर्ष यताका सबै सरकारले छुट्याएका छैनन्। बजेट पनि विनियोजन नभएको होइन। हुम्लालाई सडक सञ्जालमा जोड्न सरकारले 2071 देखि कर्णाली करिडोर निर्माण सुरु गरेको हो। तर काम सुस्त हुँदा हुम्ला सदरमुकाम सिमकोटमा अहिलेसम्म सडक पुगेको छैन। खालुलदेखि सरी सल्लासम्मको 123 किलोमिटरको निर्माण नेपाली सेनाले गरेको हो। बाँकी 14 किलोमिटरमा सडक डिभिजन कार्यालय मार्फत ट्र्याक खोलिएको थियो। अहिलेसम्म कर्णाली करिडोर निर्माणमा 1 अर्ब 5 करोड 77 लाख रुपियाँ खर्च भइसकेको आयोजनाले बताएको छ। यो करिडोरमा भारी हिमपातका कारण मंसिरदेखि चैत्रसम्म काम गर्न समस्या रहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र दर्शकबिन, यो समाचारलाई लाइक, कमेन्ट र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट नै बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।